नमस्कार, तामसालिङ सञ्चार युट्युब च्यानलको एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। विभिन्न समस्याका बावजुद बिचमा अलिकति ग्याप भयो, निरन्तरता दिन सकिनँ। त्यो ग्यापको बावजुद आज एउटा नयाँ एपिसोडको साथ, एउटा नयाँ टपिकका साथ म यहाँहरूमाझ उपस्थित भएको छु। तपाईँहरूले चाहिँ यो एपिसोडलाई पनि हेरेर आफ्नो सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। आज चाहिँ मैले एउटा आफैसँग घटेको एउटा घटना, एउटा आफ्नै जीवनमा घटेको एउटा सानो घटना। त्यो घटना चाहिँ कस्तो भन्दाखेरि अलिकति ठगी जस्तो के, एउटा साथीले चाहिँ मलाई एउटा इमोस्नल ब्ल्याकमेलिङ गरेर चाहिँ अलिकति पैसा मबाट लगेको अलिकति रकम होइन। त्यो रकम ठुलो चिज भएन, अलिकति थोरै रकम हो, तर ठुलो चिज हुँदैन भन्दै गर्दाखेरि चाहिँ त्यो रकममा पनि मेरो आफ्नो पसिना बगेको छ। मैले विदेशमा थिएँ त्यो बेला म। अनि यो जुन एउटा कथा, यो मसँग घटेको एउटा घटनालाई चाहिँ मैले एउटा किन मैले यो भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ यस्तै खालको पात्रहरू समाजमा धेरै भएको हुनाले चाहिँ त्यस्ता खालको पात्रहरूलाई चाहिँ हामीले सामाजिक रूपमा नङ्गाउनुपर्छ भन्ने उद्देश्यको साथ यो भिडियो बनाउन खोजेको हुँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यस्तो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ यो भिडियो हेरे पछाडि चाहिँ जो जो मान्छेहरू चाहिँ अन्य धेरै मान्छेहरू यस्तो क्रियाकलापमा सामेल छन्, त्यस्ता खालको पात्रहरूलाई अलिकति सबक हुन्छ भन्ने हेतुले चाहिँ यो भिडियो मैले बनाउन खोजेको हुँ। खासमा यो चाहिँ कस्तो भन्दाखेरि मेरो एउटा साथी थियो, त्यसको नाम चाहिँ बोमजन इन्डिजिनिस्ट भन्ने एउटा फेसबुक छ त्यो साथीको। यो साथी चाहिँ अहिले फेसबुकमा छैन, यो अहिले ऊ डिएक्टिभ गरेर बसिरहेको छ यो साथी चाहिँ। अनि यो साथीसँग म लगभग 5-6 वर्ष अगाडिदेखि नै फ्रेन्ड लिस्टमा थियो। मेरो फ्रेन्ड लिस्टमा कहिले पनि च्याट गरेको पनि थिएन, कहिले पनि अडियो भिडियो कलमा केही बोलेको पनि थिएन, कहिले केही गरेको पनि थिएन। तर त्यति हुँदाहुँदै पनि त्यसरी चिनजान नहुँदा नहुँदै पनि एउटा कस्तो चिनजान चाहिँ थियो भन्दाखेरि चाहिँ अलिकति पोलिटिकल्ली केही राजनीतिक कुराहरू चाहिँ उसले पनि लेख्थ्यो, फेसबुकमा पोस्टहरू गर्थ्यो। आजभन्दा 5-6 वर्ष अगाडि म पनि गर्थेँ, त्यो बेला म मलेसियामा थिएँ, म पनि गर्थेँ। अनि एउटा वैचारिक हिसाबले चाहिँ मान्छे चिनजान नभए पनि वैचारिक हिसाबले चाहिँ उसको र मेरो विचार चाहिँ एउटै भएको जस्तो फिल मलाई पनि थियो, उसलाई पनि रहेछ त्यो फिल होइन। त्यस कारणले चाहिँ हामी अलिकति बोल्दै नबोले पनि नजिक भएको जस्तो फिल थियो, एउटा एक खालको त्यो भावना थियो म भित्र पनि। अनि यही क्रममा चाहिँ अब म विगत 5-6 वर्ष अगाडिदेखि चाहिँ इराकमा बसिरहेको थियो। अहिले चाहिँ म नेपाल फर्केको लगभग 1 वर्ष भयो। अनि मैले अहिले यो जुन भिडियो बनाउँदै गर्दाखेरि यो टपिकको सिलसिलामा चाहिँ यो चाहिँ आजभन्दा लगभग 2 वर्ष अगाडिको घटना हो। म चाहिँ ड्युटीमा थिएँ, म इराक भन्ने देशमा थिएँ। अनि ड्युटीमा हुँदै गर्दा एक दिन मलाई त्यो साथीले, अहिले जुन साथी मैले भने जसको नाम चाहिँ फेसबुकमा बोमजन इन्डिजिनिस्ट भन्ने छ फेसबुकको नाम चाहिँ, उसले मलाई एक दिन चाहिँ 81 म्यासेज गर्यो। राति मेरो नाइटको ड्युटी थियो, राति उसले मलाई म्यासेज के भनेर गर्यो भन्दाखेरि चाहिँ रातको लगभग 2-3 बजीतिर, रातको 2-3 बजी म भएको देशको, लासो आस्याङ ड्युटीतिरै हुनुहुन्छ कि रुमतिर हो भनेर म उसको म्यासेज आयो अकस्मात। मैले ड्युटीमा हो, रातिको ड्युटी छ भनेर उसलाई नर्मली रिप्लाई दिएँ। के उसँग मेरो पहिलो संवाद भयो भनेको यही म्यासेज हो, पहिलो संवाद। 5-6 वर्ष फ्रेन्डलीसँग बसेर पहिलो संवाद भनेको यो हो। मलाई थाहा थियो, अघि भनिहालेँ एउटा पोलिटिकल्ली भावनात्मक नाता थियो उसँग होइन, तर बोलचाल थिएन, यो पहिलो संवाद थियो। त्यसपछि उसले मलाई ए इराकतिरै हुनुहुन्छ होइन भनेर सोधेँ, मैले हो भने। अनि उसले मलाई कहाँ काम हुनुहुन्छ भनेर सोधेँ, मैले यस्तो यस्तो काम गर्छु भनेर भने। त्यसपछि त्यति मात्रै हो संवाद। त्यसपछि यति संवाद सकेपछि एकैछिन पछि उसले मलाई एउटा लामो मेसेज पठायो होइन, त्यो पनि यहाँहरूलाई म सुनाउँछु। एउटा लामो मेसेज मलाई कस्तो पठायो भन्दा यो चाहिँ मे 13, 2022 है, मे 31 सन् 2022 को कुरा हो होइन, लगभग 2 वर्ष भयो अहिले, रातिको 1:30 बजीतिर थियो। अनि यो उसले मलाई एकदम लामो मेसेज के पठायो भन्दाखेरि चाहिँ, अन्यथा गलत नसोचिदिनु होला आस्याङ, साथीभाइ दाजुभाइ सम्झने क्रममा आज तपाईँलाई पनि धेरै सम्झन पुगेको थिएँ। म कुनै एउटा प्रसङ्ग उठाउने र केही कुरा सेयर गरौँ कि भन्ने हेतुले सम्झेको थिएँ। विस्तारमा तपाईँले तपाईँको व्यक्तिगत प्रसङ्ग जोड्नुभयो, त्यही प्रसङ्गमा केही सम्झौता भयो, जुन सम्झौता म पुरा गर्ने नै छ। अन्तत मैले यहाँप्रति उठाउन खोजेको अनि सेयर गर्न खोजेको एउटा समस्या थियो भने उसले मलाई समस्यातिर लान खोज्यो। अनि अझै पढ्छु म मुनि पनि। धेरै साथीभाइ अनि दाजुभाइबाट धेरै धोका पाइयो, जसको कारण अस्तिदेखि म एकदमै तनावमा थिएँ अनि अझै तनावमै छु। तसर्थ मैले धेरै साथीभाइलाई गुहार मागे, जहाँ कि आफ्नै अनेकौँ पैसा लिनु छ र अस्तिदेखि मलाई केही थोरै रकमले पनि पीडा धेरै दियो। त्यसैले म यही कुरा सेयर गर्न चाहन्थेँ तपाईँसँग। हुन त हामी प्रत्यक्ष भेटेको पनि छैनौँ नै, र पनि आत्मीयताको भावनाले नजिकै हो।
भन्ने भान हुँदो रहेछ। हामी एउटा विश्वासले चल्नुपर्छ, विश्वासको डोरी चुडाउनु हुन्न कहिले भन्ने मेरो सोच हो। त्यसैले आस्याङ यहाँले सक्नुहुन्छ भने मलाई मात्र 20 दिनको लागि 20,000 रुपियाँ सहयोग गर्नुभए आभारी हुने थिए। किनकि उही नेपालमा लिएको जग्गाको 2,75,000 जति किस्ता बाँकी थियो, योपालि आउनुपर्ने। त्यसैले कसैले नदिनाले आज फाइनेन्सको मान्छे घरसम्म पुगेको खबरले अति नै दुखी भइरहेको थिएँ। जहाँ तपाईँलाई सम्झन पुगे आस्याङ, अन्यथा गलत नसोचिदिनु होला है, म यो दुखीको सेयर गरेको हो भनेर यति चाहिँ उसले मलाई म्यासेज गर्यो। अनि त्यसपछि यो म्यासेजबाट चाहिँ मलाई उसले म्यासेज पछि हाम्रो एक दुईवटा कुराहरू पनि भयो। पछि कुरामा चाहिँ उसले मलाई के भने मलाई एकदमै समस्या परेको छ आस्याङ, मेरो त्यो जग्गाको चाहिँ त्यो किस्ता तिर्नुपर्ने थियो, अनि मेरो श्रीमतीलाई टेन्सन भएको छ, अहिले पीडा भएको छ, उता नेपालमा छ, मेरो यता अलिकति विभेद कारणले गर्दा म यहाँ डुबेको छु, मेरो यहाँ बिजनेसहरू डुबेको छु, त्यस कारणले मसँग पैसा भएन भन्ने उसले मलाई यस्तो खालको म्यासेज पठायो। अनि मैले अघि नै अवगत गराइहालेँ, पहिले पनि बोलेको थिएन। यो म्यासेज मैले पढेपछि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब एउटा वैचारिक हिसाबले चाहिँ एउटै विचारमा हिँड्ने साथी भएको हुनाले चाहिँ मैले सहयोग गरिदिउँ न भन्ने हेतुले हुन्छ आशा म तपाईँलाई यसको भोलिपल्ट मैले हुन्छ आशा म तपाईँलाई पठाइदिन्छु भनेर। त्यो बेला म इराकमा चाहिँ रातिको ड्युटी गर्थेँ होइन, रातिको ड्युटी गरेको मान्छे दिउँसो सुत्नु पर्थ्यो। दिउँसो नसुती नसुती ब्याङ्कमा गएर उसलाई मैले $200 त्यहाँको डलर पैसा हालिदिएको, लगभग 22,000 समथिङ हुन्छ नेपाली रुपिस होइन। अनि उसले भनेको मान्छेको नाममा हालिदिएको मैले, एकजना राधिका मार्फा भन्ने चाहिँ एकजना लेडिजको नाम दिएको थियो उसले, उसको वाइफ भनेर, त्यो नाममा मैले हालिदिएँ त्यो पैसा। उसले मलाई त्यो पैसा चाहिँ मैले कुन शर्तमा हालेको भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई 20 दिनको लागि भनेर यहाँ रिक्वेस्ट गराएको थियो। तर मैले चाहिँ मेरो लगत्तै 4-5 दिनपछि पैसा नेपालमा पठाउनु पर्ने हुनाले चाहिँ मैले 20 दिन त होइन आएछ, तपाईँको त्यस्तो समस्या परेको भने म 4-5 दिन एक हप्तासम्मलाई तपाईँलाई सहयोग गर्न सक्छु भनेर मैले भनेको थिएँ। उसले मलाई पैसा हाल्यो, पैसा उसले उसको मान्छेले नेपालमा रिसिभ गरे। अनि 5 दिन बित्यो, 5 दिन बितेपछि उसको मलाई म्यासेज आएन। अनि छैठौँ सातौँ दिनतिर चाहिँ उसले मलाई म्यासेज गर्न मैले सोद्धाखेरि चाहिँ आस्याङ तपाईँको पैसा पठाउनु भनेको मेरो दाइले मलाई पैसा हालिदिन्छु भनेको थियो भने उसको दाइले उसलाई पैसा दिनुपर्ने थियो। अनि दाइले हालिदिनु भयो, पैसा हालिदिन्छु म तपाईँलाई, तपाईँको ब्याङ्कमा हालिदिन्छु भने मैले ब्याङ्कको नम्बर पनि पठायो, तर उसको दाइले नै पैसा दिएन। अनि नदिएपछि नदिएपछि यसरी भोलि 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 भन्दा भन्दै वर्ष बित्यो, लगभग 1.5 वर्ष बित्यो। अस्ति म नेपाल आउँदै लगभग 2 वर्ष भएको थियो यो घटनाको। नेपालमा आएर मैले अनि उसलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दा चाहिँ उसले मलाई दुबईको एउटा नम्बर दियो। अहिले दुबईमा मेस चलाउँछ अरे, अनि दुबईमा मेस चलाउँछ अरे। अनि त्यो मेस खानाहरू पकाएर चाहिँ उसले बेच्छ त्यहाँको सेक्युरिटी गार्डहरूलाई, त्यहाँ कम्पनीको साथीहरूलाई खाना सप्लाई गर्ने काम गर्दछ अहिले होइन। त्यो टिकटकतिर पनि त्यो खानाहरू हाल्दछ। मैले उसलाई कुरा गरेँ, अनि के हो सम्धि आस्याङ तपाईँले यस्तो अनि यत्रो वर्ष भयो तपाईँ कस्तो हो यो यत्रो विश्वास गरेर दिएको, मैले मेरो नै मेहनतको कमाइ हो, चोरेर ल्याएको ढाँटेर ल्याएको पैसा होइन भन्दै भनेर मैले भन्दाखेरि होइन आस्याङ यस्तो यस्तो भयो म तपाईँलाई दिन्छु भन्न अस्ति रिसेन्टली पनि उसले मलाई दिन्छु भन्यो, तर उसले मलाई दिएन होइन। उसको इन्टेन्सन भनेको चाहिँ उसको सोच नै यो पैसा दिने थिएन क्या। त्यस कारणले यो पैसा चाहिँ यसरी गयो मेरो हो, यो मान्छे चाहिँ काभ्रेको हो, यसको एक्ज्याक्टली एड्रेस मलाई थाहा छैन काभ्रे कहाँनिर हो भन्ने कुरो चाहिँ। फेसबुकमा बोमजन इन्डिजिनिस्ट भन्ने नाम छ, कतिपय मान्छेहरूसँग फ्रेन्ड लिस्टमा छ पनि यो मान्छे अहिले चाहिँ डिएक्टिभ गरेर बसेको छ। र मैले सुन्नुमा आएको चाहिँ यो मान्छेले मेरो मात्रै होइन कि मलाई मात्रै होइन कि अन्य धेरै नेपाली दाजुभाइहरूलाई चाहिँ यस्तै गरी चाहिँ एउटा इमोसनल ब्ल्याकमेलिङ गर्ने तरिकाले चाहिँ धेरै साथीहरूलाई ठगेको भन्ने मेरो जानकारीमा आएको छ। अनि मैले उसलाई चाहिँ अब तिम्रो यस्तो यस्तो भिडियोहरू बनाइदिन्छु म सोसियल मिडियामा, तिमीलाई चाहिँ म बरु पपुलर गराइदिन्छु भन्दाखेरि जे गरे नि गर भन्ने खालको अभिव्यक्ति उसले दियो होइन। अब उसलाई अलिकति इज्जतको डर त उसलाई छैन नै होइन। अब भनिन्छ नि मान्छेको चाहिँ अपराधीको चाहिँ कुनै जाति र धर्म हुँदैन अरे, लिङ्ग वर्ण हुँदैन होइन। त्यस कारणले म आफै पनि तामाङ र यो पनि एउटा तामाङ समुदायको सदस्य भएर पनि उसले यस्तो व्यवहार गर्यो मसँग होइन। त्यस कारणले चाहिँ म उसलाई यही भिडियो मार्फत के भन्न चाहन्छु भने अब मान्छे एउटा इमान्दार भन्ने कुरो हुनुपर्छ मान्छेको मनमा। तपाईँलाई मैले विश्वास गरेर चाहिँ यो कारोबार मैले गरेको होइन। मलाई यो 20,000 22,000 यो ठुलो एमाउन्ट होइन, हुन त मेरो दुःख पसिना फसेको छ, तर पनि साथीभाइमा सायद ठुलो एमाउन्ट चाहिँ यो होइन। तर यसमा चाहिँ घात भयो होइन, अलिकति विश्वासमा के तपाईँसँग चिन्जान नहुँदा पनि मैले पठाएँ, तपाईँलाई मैले विश्वास गर्दा गर्दै पनि तपाईँले विश्वासघात गर्नुभयो होइन। अब जीवनमा यस्तो नगर्नु होला, सुध्रिनु होला होइन। तपाईँलाई सुध्रिनुहुन्छ भन्ने चाहिँ तपाईँ जस्तो मान्छेहरू धेरै मान्छेहरू सुध्रियोस् भन्ने आशयका साथ हामीले यो भिडियो बनाएका हौँ। म यही सन्देश दिन चाहन्छु कि यस्ता क्रियाकलापहरू बन्द गरौँ होइन। यस्तो मान्छेलाई चाहिँ यसरी इमोसनल ब्ल्याकमेलिङ गरेर चाहिँ मान्छेलाई ढाँट्ने, लुट्ने, ठग्ने कामहरू यो राम्रो काम होइन, यो राम्रो बानी पक्कै पनि होइन। यस्तो बानी मान्छेले बसाल्नु हुँदैन, विश्वासमा चल्नुपर्छ। यदि तपाईँको साथीभाइ कुनै नजिक छ भने त्यो विश्वासलाई चाहिँ हामीले तोड्नु हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु। र साथीभाइहरूले यो भिडियो हेरिसके पछाडि चाहिँ सल्लाह सुझाव कमेन्ट गर्नुहोला होइन। तपाईँहरूको हरेक प्रतिक्रिया, हरेक खालको कमेन्टहरू चाहिँ हामी एक्सेप्ट गर्नेछौँ। र यो भिडियो चाहिँ सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर साथीहरूले त्यो मान्छेसम्म पुर्याइदिनु होला, ताकि त्यो मान्छेलाई अलिकति चाहिँ गिल्टी होइन, अलिकति चाहिँ मनमा रियलाइज होला कि मैले गल्ती गरेको छु भन्ने खालको होला कि भन्ने मलाई आशा छ। त्यस कारणले अन्तिममा फेरि पनि रिक्वेस्ट गर्छु, यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर त्यो मान्छेसम्म पुर्याइदिनु होला। धन्यवाद।